यो दुध चाहिँ कहाँ जान्छ सर?
यो पोखरातिर जान्छ,
हजुर, पोखरातिरै बेच्नुहुन्छ सर? ए जस तपाईँलाई दुध बेच्न चाहिँ केही गाह्रो साह्रो छ कि?
बजारतिर। गाह्रो छैन।
गाह्रो छैन हजुर।
एउटा गाईको बाछी ल्याएर लैनो गाई किनेर ल्याएँ।
अँ हजुर।
त्यसो गर्दा गर्दै मेरा धन्नै धन्नै 80-90 80 80
90वटा एउटा गाईबाट। अनि सर यो हजुरले फार्म सुरु गरेको कति भयो सर हजुरले?
मेरो 20 वर्ष पुगेर 21 वर्ष। हाम्रै यही 33 नम्बरमा ठाकुर आचार्य हुनुहुन्थ्यो, उहाँको घर 60-70 गाई पाल्नुभएको थियो।
हजुर। हजुर, गाई पाल्न थियो। हजुर
अहिले उहाँ कहाँ एउटा छ।
हजुर
रामप्रसाद पौडेल हुनुहुन्थ्यो, उहाँ कहाँ नि 30-40वटा थिए, अहिले फार्म खाली छ उहाँ।
हजुर सर। 30-40 हजुरहरूले 51 गाई पालेर 5-6 जनालाई रोजगारी पनि दिनुभएको छ।
51।
अनि सर हजुरको यहाँ कति रोपनी जग्गा छ यहाँ चाहिँ हाम्रो यो फार्म सञ्चालन गरेको?
हाम्रो त्यही फार्म सञ्चालन गरेको एरियामा त्यही 22-25 रोपनी
22-25 रोपनीमा हजुरले फार्म सञ्चालन गर्दैछु।
भनेर हिजोबाट भनिँदै आएको। अहिले पनि जनगणनामा 60-65% कृषक छन्।
भन् हजुर, कृषक छन्। हो
ऊ एउटा भूमि व्यवसाय गर्छ, उसले घर एउटा उत्पादन गर्दैन।
हजुर। गर्छ कृषक।
लेख्ने बेला के लेख्छ? कृषक। दलाल गर्छ, ऊ दलालले के लेख्छ लेख्ने बेला?
दलाल गर्छ।
कृषक।
हो।
अब तपाईँहरू देख्नुभएको छ, ऊ भारतमा गौहत्या नै गरेका भनेर मोदीले भन्छन्।
हो भन्छ।
उनी गाईको मासु एक्सपोर्ट गर्न एक नम्बर छन्।
हो
उनले भुटानमा कति पठाउँछन्?
हो।
भुटानमा त्यहाँ हुँदैन, त्यहाँ कसैले काटमार हुँदैन, तर भारतबाट उहाँहरूलाई पठाइदिनुहुन्छ।
हजुर। भण्डारी क्याटल फार्मको सर हुनुहुन्छ। अनि उहाँ आज सबैजनालाई हाम्रो यो इको फ्रेन्डली नेपालमा चाहिँ स्वागत छ र उहाँलाई पनि स्वागत छ। सर नमस्कार सर,
धन्यवाद। हजुर नमस्कार।
हजुरको परिचयबाट छौँ है सर, हजुरको नामबाट सुरु गर्नु।
म शोभाकर भण्डारी, पोखरा 33, पोखरा महानगरपालिका 33, कास्की जिल्ला।
हजुर सर। हजुर हजुर सर।
र यो बागढुङ्गा टोलमा मैले चाहिँ एउटा गाई व्यवसाय, यो क्याटल फार्म चाहिँ यो व्यवसायमा चाहिँ लागिराखेको छु।
हजुर सर।
र मलाई के लाग्छ भने म अहिले 72 वर्षको भइसकेँ होइन, तर मलाई चाहिँ एउटा इच्छा के भने युवाहरूलाई, केही युवाहरूलाई, 4-6 जना युवाहरूलाई रोजगार दिन सके, विदेश जान नपरे हुँदो भन्ने किसिमले म यसमा अहिले पनि उहाँहरूलाई नै यो प्राथमिकता दिएर म काम गर्दैछु होइन।
हजुर सर। हजुर सर। हजुर हजुर हजुर। हजुर हजुर हजुर
गाई भनेको एकदम बहुआयामी चिज हो, तर हामीले चिन्न सक्दैनौँ।
हजुर हजुर
र हामीले यो बहुआयामी चिजलाई अब यो के भने राज्यको एउटा पोलिसी चाहिने रहेछ।
हजुर हजुर सर।
हामीसित राज्यसित पोलिसी नै भएन, पोलिसी भएन।
हजुर।
र त्यसो भएको हुनाले यो काम पनि अब कति अगाडि बढ्छ यो सब सरकारको हातमा छ। जो अब जनप्रतिनिधि भनेका 3 तहका हामीले चुनाव गरेर पठाएका उहाँहरूको हातमा धेरै छ।
हजुर सर। हजुर हजुर हजुर
र अनि थायी सरकार भनेका हाम्रा कर्मचारी, पर्मानेन्ट गभर्मेन्ट अफ नेपाल, नेपालका निजामती कर्मचारीहरू, उहाँले कति यो चिजलाई चिनेर हामी त रोजगार भयौँ, अब युवाहरूलाई पनि अरूलाई पनि प्राइभेट सेक्टरमा रोजगार दिउँ, हामीले भ्रष्टाचार नगरौँ है।
हजुर हजुर सर। हजुर सर। हजुर हजुर। दिउँ। हजुर हजुर सर।
अब नेताहरूले पनि बुझ्नु पर्यो, कृषिमा चाहिँ बजेट राख्नु पर्यो र त्यो सहयोग दिने कुरामा एमालेको, काङ्ग्रेसको, माओवादीको, राष्ट्रिय प्रजातन्त्र पार्टी, यो पार्टीलाई हेर्नु भएन, किसानलाई हेर्नु पर्यो।
पऱ्यो सर, पऱ्यो। पऱ्यो सर। हजुर सर। हजुर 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 सर। हजुर सर। पार्टीको कि वास्तविक किसानलाई चाहिँ एकदम सहयोग गर्नु भन्नुभयो।
वास्तविक किसानलाई।
हजुर
यो मेरो पार्टीमा 120 वर्ष झोला बोक्यो, यसको गाई फारमै छैन, भैँसी फारमै छैन, भेडा फारमै छैन, च्याङ्रा फारमै छैन, तर यसलाई अनुदान दिनुपर्छ भने यो गलत काम नगरिदिनु होला।
हजुर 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 हजुर। त्यसो त गर्नै भएन।
यो गलत काम मैले नेताहरूलाई भन्न चाहन्छु है, सबैलाई त्यो नपरोस्।
हजुर, नेताहरूलाई
जो गर्नुहुन्छ चुनावको पैसा खर्च उठाउन खोज्नुहुन्छ, तपाईँहरूले यस्तो गलत काम नगर्नुहोस्।
सबैलाई। हजुर
कृषिलाई प्रोत्साहन दिनुहोस्।
हजुर
हरेक कृषिको क्षेत्रमा अलिकति कृषकका कुरा सुनेर योजना बनाउनुहोस्,
हजुर हजुर हजुर। मेन कृषकको कुरा सुन्नु पऱ्यो हाम्रो।
सुनेर र फिल्डमा आएर कृषकको माग के छ, कृषकको सुझाव के छ, त्यो सुझाव
हजुर हजुर हजुर। सुन्नु पऱ्यो।
सुन्नु पर्यो र आफूले विवेक गरेर सबै कृषकको होइन, जो वास्तविक कृषक हो उसको है।
हजुर सर। हजुर हजुर हजुर। हो हो।
अब यहाँ हामीले देखेका छौँ, यहीँ हाम्रा हाम्रा कागजमा फारम छन्, यहाँ ठुला बडा भन्नेका पनि दिनको 110 लिटर दुध बोके उत्पादन गरेका छन् भनेर उहाँहरूले कागजमा लेख्नु भएको छ।
हजुर हजुर हजुर। हजुर सर।
है। तर उहाँको घर एउटा इन्डियाबाट ल्याएको भैँसी होला, त्योदेखि बाहेक छैन।
हजुर। छैन छैन। हो छैन।
र चाहिँ उहाँहरू सहयोग लिनलाई, नेपाल सरकारको सहयोग लिनलाई आफ्नो नातादार कर्मचारी होला, आफू पार्टीको कार्यकर्ता होला, यस्तालाई नहेरिदिनु होला।
हजुर। अँ, हजुर। हजुर। हजुर।
सहयोग दिँदाखेरि वास्तविक किसानलाई फिल्डमा आएर त्यो सहयोग दिन र छुटहरू दिन, त्यसको प्रयोग गर्न, उसले दुध उसबाट उत्पादन हुने प्रडक्ट्सहरूको लागि त्यो गरिदिनु होला।
हजुर। पऱ्यो। हजुर सर। हजुर। हजुर।
र अर्को कुरा के छ भने हाम्रो हिन्दू राष्ट्र हो, कसैले भने पनि नभने पनि, धर्मनिरपेक्ष भने पनि हामी हिन्दू हो, हाम्रो राष्ट्र हिन्दू हो है।
हजुर। हजुर। हजुर, हिन्दू। हिन्दू हो। हिन्दू। हजुर।
हामी हिन्दू हौँ। जस्तो हामीलाई यहाँ गाई बोध गर्न पाइँदैन, कुनै पनि धर्मले केही पनि बोध गर्न पाइँदैन, धर्ममा छैन, वेदमा छैन केही पनि।
हजुर। पाइँदैन। अह छैन छैन।
तपाईँले बाख्रो काट्नुहोस्, खसी काट्नुहोस्, वेदले भन्दैन, शास्त्रले भन्दैन।
भन्दैन भन्दैन भन्दैन।
तर हाम्रो एउटा कुरा के भने हाम्रो देशमा कि यो विदेशबाट बिफ भनेर गाईको मासुमा, गोरुको मासुमा बर बन्द लगाउनु पर्यो, नत्र भने हाम्रा बरहरू गोरुहरू जो छन् त्यो चाहिँ या कुनै पनि देशमा एक्सपोर्ट गर्न दिनु पर्यो, खोलिदिनु पर्यो,
हजुर। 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 अँ अँ हो। आउँछ भने। हजुर। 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 पऱ्यो पऱ्यो। इम्पोर्ट।
होइन भने इम्पोर्ट गर्न पाइएन।
हजुर हो।
बिफ भनेर ठुल्ठुला
होटलहरूको लागि।
जस्तो माडवारीहरू, उनीहरूले बिजनेस त त्यसैको गर्छन्, उनीहरू शाकाहारी मान्छे हुन्।
अँ हो। गर्छन्। हजुर। हो।
हो त्यस्तै जस्तो किसानका जो पालेका गाई गोरु छन्, भैँसी छन् या जे छन्, त्यसभित्र यो बोध गर्न यो बौद्धिस्ट राष्ट्र नि हो, हिन्दू राष्ट्र नि हो।
हजुर। हिन्दू राष्ट्र।
हिन्दूको पछि बौद्धिस्ट हो, हिन्दू पछिको बौद्धिस्ट हो।
हजुर हजुर। बौद्धिस्ट।
यहाँ काटमार गर्न त होइन, हुँदै हुँदैन, तैपनि एक्सपोर्ट गर्न पाउनु पर्यो।
पाउँदै पाउँदैन। पऱ्यो पऱ्यो।
हाम्रा गाई गोरु भैँसी जो हुन् होइन, यो विधान बनाएर कसैले देशभित्रबाट एक गाडी गोरु लान्छ, एक गाडी गाई लान्छ, बाहिर लान्छ भने यसलाई चाहिँ खुला गरिदिनु।
हजुर। हजुर। खुल्ला गरिदिनु
बुझी बुझी बुझबुझाउनु भएन।
भएन।
अब बन्द गर्न जान्छन् यहाँ हाम्रा कमल लाइन छन् एउटा यहाँ, उहाँको सहयोगमा कसैले गाडीमा हालेर गाई गोरु उठाएर लिएर बाहिर लान जस्तो शङ्का लाग्यो भने उनीहरू रोक्न जान्छ, रोक्न जानुहुन्छ।
हजुर। हजुर। ए जानुहुन्छ।
नरोक्नुहोस्, तपाईँ ल्याएर पाल्नुहोस्।
अँ अँ हो सर।
त्यो किसानलाई जो उसको गाई गोरु हो उचित मुआवजा दिएर तपाईँ पाल्नुहोस्, तपाईँ पाल्नुहोस्।
हो सही हो सर।
यो कुरा ध्यान जाओस्, यो हाम्रा युवाहरूमा पनि जाओस्, हाम्रा नेताहरूमा पनि जाओस्, हाम्रो देशमा पनि जाओस् है। यो चाहिँ किनभने मान्छेलाई त पैसो चाहिने रहेछ होइन।
पैसै हो। हो।
अब तपाईँहरू देख्नुभएको छ, ओ भारतमा गौ हत्या नै गरेका भनेर मोदीले भन्छन्, उनी गाईको मासु एक्सपोर्ट गर्न एक नम्बर छन्।
हो। भन्छन्। हो।
उनले भुटानमा कति पठाउँछन्, भुटानमा त्यहाँ हुँदैन, त्यहाँ कसैले काटमार हुँदैन, तर भारतबाट उहाँहरूलाई पठाइदिनु भएन।
हो। हजुर। अँ अँ भएन।
करोड करोड रुपियाँ भरचार गरेर वास्तविक किसान र वास्तविक युवाहरूलाई रोजगारको बेसो छैन।
वास्तविक किसानलाई हेर्नु पऱ्यो। युवाहरूलाई स्वरोजगार दिनु पऱ्यो। रोजगार। हजुर। अँ।
आज दिनमा हाम्रो कस्तो देश के छैन हाम्रो देशमा, के छैन, तर हाम्रो बुद्धि र मेलमिलाप छैन,
छ, सबै कुरा छ, नेचुरली सबै कुरा छ। हजुर। हजुर हो, यो चाहिँ छैन। अँ छैन छैन।
मेलमिलाप छैन, अहङ्कार र घमण्ड छ हामीमा।
अँ हो।
हामी कहिल्यै पनि किन, हामी त स्वतन्त्र देश हो, नेपाल त कसैको गुलाम भएन, हामी कसैका गुलाम भएनौँ, तर हामीसित चेतना भएन, हामीसित कानुन भएन, कानुन मान्दिएनौँ, बनाएको कानुन नि मान्दिएनौँ।
हजुर। हजुर। हजुर हो। हो। मान्दैन।
हेर्नुहोस्, अब बसमा चढौँ, ल उहाँ बुलबुकमा नि छ, सिटमा नि छ, महिला वृद्ध भनेर छ, तर कसैले लागू गरिदिँदैन।
छ छ। छ छ।
यो अलिकति नियमलाई पालना गरेर आर्थिक उन्नति गरेर यो सबै युवाहरूलाई पनि
गर्दैन। अँ। हजुर।
अर्काको देशमा गएर पेटको लागि लुकी लुकी गएर होइन, अब ठुलो मान्छेले भुटा शरणार्थी नभएको मान्छेलाई शरणार्थी बनाएर पठाइदिने, रिफ्युजी केही नभएको बुङ्गो बनाएर अर्का देश पठाइदिने।
हो हो। हो। हजुर। हजुर।
अब हामीले सुनियो छ, यो आर्जु सार्जु यिनैको काम हो भनेर सुनियो छ, तिनलाई के नपुग्दो थियो र होइन?
हजुर। हो, केही पनि थिएन। हो।
यहीँ गरेर खाऊँ नि, यत्रो जमिन छ हाम्रो, पहाड छ, हिमाल छ, तराई छ, हाम्रा खानी छन्, हरेक चिज छन्,
छ। सबै छ। अँ। हजुर।
हामी किन के भइराखेको छ
सबै बुद्धि नपुग्या हो।
है?
अनि एउटा देशको अनि देशको लिडर राम्रो नभएर नि हो जस्तो लाग्छ मलाई।
बुद्धि र विचार नपुगेको घमण्ड बढी होइन। लिडर अब कसलाई राम्रो भन्ने, कसैलाई नराम्रो, कसलाई नराम्रो।
हो, त्यो नि हो फेरि।
कानुन राम्रो नभएर, कानुन राम्रो नभएर, कानुन कार्यान्वयन नगरेर अब यहाँबाट फोन आउँछ, यहाँ एउटाले चोर्यो,
कानुन नराम्रो। हजुर। हो। अँ। अँ।
अहिले फोन आयो माओवादीको रहेछ भने प्रचण्डबाट फोन आउँछ, त्यो मेरो मान्छे हो छोडिदे, पुलिसले बाध्यता भएर छोडिदिन्छ।
हो। हजुर। पऱ्यो नि।
शेरबहादुरको फोन आउँछ, काङ्ग्रेसको रहेछ भने, एमालेको रहेछ भने प्रचण्डको आउँछ,
हो। हजुर। आउँछ।
एमालेको रहेछ भने केपी ओलीको आउँछ, खड्गप्रसाद ओलीको आउँछ।
आउँछ। हजुर।
तर त्यस्तो गर्नु भएन, कानुनलाई मान्न पर्यो।
भएन। पऱ्यो।
मेरो मान्छे हो भनेर छुट गर्न भएन, नातापक्ष कृपावाद गर्नु भएन।
हो।
हिजो राजपरिवारमा त्यही भयो भनेर हामीले राजपरिवार हटाइयो,
हटाइयो।
अहिले फेरि किन गर्ने?
अहिले फेरि त्यही लागु भएछ।
अहिले यो होस छ कि छैन? होस छ कि छैन?
हो।
माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूको होस छ कि छैन?
हजुर। हो।
अलि होस पुर्याउनुहोस्, नातापक्ष कृपावाद नगर्नुहोस्, आफ्ना छोरालाई, आफ्ना स्वास्नीलाई, आफ्ना भान्जालाई त्यो नगर्नुहोस्।
अँ। हो। सबलाई बराबर गरौँ, जनताहरू सबै।
तपाईँहरू यो देशको सच्चा नेता हो भने तपाईँले त्यो काम गर्नुहोस् र चाहिँ यो देश स्वर्ग जस्तो देशलाई नर्क आज हामी म पनि सन्तुष्ट छैन।
हजुर। नर्क नबनाऊ। छैन, कोही किसानहरू धेरै हुनुहुन्न।
मैले आज भनेर हिजोबाट भनिँदै आएको, अहिले पनि जनगणनामा 60-65% कृषक छन्।
देश हो। अँ, भन्। हजुर। कृषक छन्।
ऊ एउटा भूमि व्यवसाय गर्छ, उसले घर एउटा उत्पादन गर्दैन, लेख्ने बेला के लेख्छ?
हो। हजुर। अँ, गर्दैन।
कृषक।
कृषक।
दलाल गर्छ, ऊ दलालले के लेख्छ लेख्ने बेला?
दलाल गर्छ।
कृषक लेख्छ।
कृषक।
हाम्रो सेन्सियरमा जनगणनामा है उसले के लेखिदिन्छ?
हजुर हजुर।
ऊ जग्गा दलाल गर्छ, अर्को दलाल गर्छ।
अँ।
तपाईँको व्यवसाय के हो भन्दाखेरि कृषक।
कृषक।
एक दिन खेतीमा पनि जान्न, एक दिन कोदालो पनि खन्दैन, दलाल गरेर गाडी चढेर चिल्लो गाडी तर घर आउँदाखेरि त के भन्ने उसले?
जानु टेक्नै पर्दैन माटोमा त।
म दलाल गर्छु भन्न त मिलेन,
मिलेन मिलेन। अँ।
म 2 नम्बर धन्दा गर्छु भन्न त मिलेन,
मिलेन मिलेन।
होइन?
हो।
म गुन्डागर्दी गर्छु, मुन्द्रा चुल्ठा लाउँछु भन्न त मिलेन।
मिल्दैन।
घर आउँदाखेरि त के भन्छ उसले? उसका म त कृषक हो। किन 65% कृषक छ त? खोइ कहाँ छ 65% कृषकले काम गरेछ यहाँ भनेदेखि जे होस् उहाँहरूले कृषकका कुरा सुनेर
हजुर। कृषकका कुरा सुन्नु। अनि सर, हजुरको यहाँ कति रोपनी जग्गा छ यहाँ चाहिँ हाम्रो यो फार्म सञ्चालन गरेको?
हाम्रो त्यही फार्म सञ्चालन गरेको एरियामा त्यही 22-25 रोपनी।
22-25 रोपनीमा हजुरले फार्म सञ्चालन गर्नुभएको छ। अहिलेसम्म हजुरले एक्लैले सञ्चालन गर्नुभयो भन्नु। जस तपाईँको हजुरको फ्यामिली मेम्बरले सहयोग गर्नुहुन्छ, तर जस आफै एक्लैले सञ्चालन हजुर हजुर।
मतलब मेरो श्रीमतीले सहयोग गर्नुहुन्छ, मेरो छोराहरू। म एक्लै नै।
अनि हामीसँग कतिवटा गाई छ सर?
हामी एउटा 51वटा छ अहिले,
51वटा गाई पाल्नुभएको छ हजुरहरूले।
51।
51वटा गाई पालेर 5-6 जनालाई रोजगारी पनि दिनुभएको छ।
दैनिक रोजगार अस्थायी त अब स्थायी तरिकाले 6 जनालाई यहाँ डेली हामीले मिसिन औजारहरू पनि चलाएको छैन, हातैले काम गरिराख्नु परेको है।
हजुर। अँ। हजुर। हातैले काम गर्नुपर्छ सर। हजुर।
अब त्यो सबै यस्तो नि गरिएको छैन, तर हरेक चिजहरू अब सरकारबाट नआएको त होइन, थोरै थोरै त आउँछ होइन, माटो उल्काको दबाई फेरि होइन।
होइन। अँ। आउँछ सर। अलि अलि नपुग्ने नपुग्ने हुन्छ।
अब त्यो धेरै गाह्रो गरेर धेरै कष्ट गरेर सरकारले नदिएको त होइन, थोरै थोरै त दियो छ, तर त्यो पनि होइन।
कष्ट गरेर। दिएको छ, दिँदै दिएको छ।
अब तपाईँ हेर्नुहोस्, अब यो गोठहरू पुरानो हुँदो रहेछ, यी सब प्वाल परिसक्यो।
अँ। हजुर। पर अँ।
लो उता अर्को गोठमा हेर्नुहोस्, सब प्वाल परिसक्यो।
अँ। हजुर।
अब यसलाई गोठ
अँ, गोरुमा गोरुमा।
मर्मत भनेर सरकारले सहयोग दिनुभयो।
हजुर। पऱ्यो सर, पऱ्यो।
यो सबै ठिक छ, अब मर्मत गर्न परेन।
पऱ्यो।
अब यो अलिकति सरकारले नदिएसम्म भारतबाट आउँदो रहेछ, खुला सिमाना छ, हामी त्यो भारतको प्रतिस्पर्धामा काम गर्न सकेनौँ,
अँ। छ छ। सकियो।
सक्ने त्यसो भएर पलायन भयो। यहाँ हामीसित गर्ने युवाहरू थिए, हाम्रै यही हो 33 नम्बरमा ठाकुर आचार्य हुनुहुन्थ्यो, उहाँको घर 60-70 गाई पाल्नुभएको थियो, अहिले उहाँ कहाँ एउटा छ।
प्लान। हजुर। हजुर। गाई पाल्न थियो। हजुर। हजुर।
यहाँ रामप्रसाद पौडेल हुनुहुन्थ्यो, उहाँ कहाँ नि 30-40वटा थिए, अहिले फार्म खाली छ, उहाँको नि खाली छ।
हजुर सर। 30-40 छ। खाली छ। हजुर।
तर हामी जिन तिन मैले 2 रोपनी जग्गा बेचेर
हजुर। ए।
मैले 2 रोपनी जग्गा बेचेर सञ्चालन गरेको छु।
अँ, हजुर, सञ्चालन गरिरहनु भएको छ। हजुर।
मैले सञ्चालन नगरे भए त त्यो 2 रोपनी बेच्नै पर्ने थिएन मलाई है।
अँ, पर्थेन।
मैले यही 33 नम्बरको माथि 30,000का दरले 2 रोपनी बेचेर यो फारम सञ्चालन अड्याएर राखेको मैले।
पर्थेन। ए ए अनि उहाँहरूको अब 3-4 जनाको हजुरले भन्नुभयो नि, उहाँहरूको पनि अहिले गाई फार्म भएको भए कतिजनाले रोजगारी पाउनुहुन्थ्यो, त्यहीँ 10-15 जनाले रोजगारी, त्यहीँ उत्पादन कति हुन्थ्यो।
कति उत्पादन हुन्थ्यो
हाम्रो पोखरा भ्यालीमा दुधको सर्टेज पनि हुन्थेन। अहिले त गोबर धरी युज गर्न मिल्छ क्या गाईको त।
हजुर। होइन, यो सबै प्रयोग गर्न गाईको गोबर, गहुँत होइन, गहुँतबाट अर्ग्यानिक मलहरू बनाउने होइन, हामी त केही गर्न सकेका छैनौँ होइन।
अँ अँ गहुँ सबै। अँ हजुर। अँ हजुर।
किनभने 3 वर्ष, 2-3 वर्ष भइसक्यो यिनले गर्भ लिई छैनन्, यिनलाई लम्पी थियो, अहिले धेरै उपचार गरेर राम्रो बनाइयो होइन।
ए ए हजुर हजुर हजुर।
अब यिनले गर्भ लिई छैनन्, अब यिनलाई हामीले के गर्ने, यिनलाई हामीले के गर्ने?
अँ के गर्ने? हजुर।
यो जवाफ मैले माग्छु कोसित, जो सरकारसित र अनि हाम्रा राजेन्द्र रिग्देल अनि हाम्रो यो प्रवक्ता
सरकार हजुर।
उहाँहरूसित माग्छु।
हजुर।
र योलाई मैले के गर्ने, उहाँले लानुहुन्छ कि मैले पालिदिएको छु, उहाँले लगेर पाल्न पर्यो।
के गर्ने? पऱ्यो।
अब यसले गर्भ बोकेर उत्पादन नदिएपछि मैले के गर्ने, उहाँले यो जवाफ दिनु पर्यो होइन, यसको जवाफ दिनु पर्यो मलाई, यसको जवाफ चाहियो।
उत्पादन हो, पऱ्यो पऱ्यो हो। हजुर हजुर।
अब ठिकै छ, यिनी त अब गर्भ बोकेका छन्, यिनीहरू त अब ठिकै छ होइन। अब यो कति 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 वर्ष पाल्ने मैले, उसको आयु 25 वर्ष हुन्छ, उसले उत्पादन दिएन भने मैले कति वर्ष पाल्ने, यसको व्यवस्थापन के गर्ने?
हाम्रो भनाइ भनेको हजुर हो। हजुर। अँ त्यसलाई पालेर काम पनि भयो। पालेर पनि भएन, व्यवस्थापन हुनु पऱ्यो। जस व्यवसाय गरेपछि व्यवस्थापन।
यसको व्यवस्थापन हुनु पर्यो।
अँ
मैले एक कल फोन गरेर यो मेरो घरबाट लानुहोस् भन्दाखेरि लैदिनु पर्यो। मैले त न यसको दुध खाएको छु है, न त यसको उत्पादन केही लिएको छु होइन।
अँ हजुर। अँ लिएको छैन।
अब अरूका लिएकाले उनीहरूलाई ठिकै हुन्छ।
अनि सर यो हजुरले फार्म सुरु गरेको कति भयो सर हजुरले?
मेरो 20 वर्ष पुगेर 21 वर्ष लाग्यो स्टार्ट यहाँ मात्रै मेरो आफ्नो जग्गामा।
21 वर्ष लाग्यो यो। ए आफ्नो जग्गा।
त्योभन्दा पहिला मैले अर्काको जग्गा, यहाँ मेरो बुवा बस्नुहुन्थ्यो, बुवाले मलाई यति चाहिन्छ त नआइज भन्नुहुन्थ्यो, म ठिकै छ भने पछि चाहिँ होइन बुवा तपाईँ र म मिलेर बसौँ, यहीँ म पनि गर्छु तपाईँ पनि गर्नुहोस् भनेपछि होइन त गर्छस् भने म माथि जान्छु भनेर बुवा माथि जानुभयो।
हजुर सर। हजुर हजुर हजुर। हजुर।
अनि मैले चाहिँ यहाँ सुरु गरेको 21 वर्ष भयो।
21 वर्ष भयो सर।
एउटा गाईको बाछी ल्याएर यहाँ बिरौटामा कान्जिहोस् थियो, त्यहाँबाट एउटा बाछी ल्याएर समाइदिने मान्छेलाई लोकल बाछी 200 रुपियाँ दिएँ, 150 रुपियाँ बसलाई भाडा दिएँ।
हजुर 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 सर। अँ ए अँ बसलाई भाडा 150।
भाडा दिएर ल्याएर पहिला अनि त्यो गोठ बनाएँ मैले, सुरु हो त्यो गोठ, त्यो गोठ बनाएँ।
हजुर। ए ए हजुर। अँ
अनि त्यो बाछी चाहिँ बाहिर राखेर गोठ बनाएँ, त्यहाँबाट सुरु गरेँ।
अँ अँ हजुर।
अनि अर्को लैनो गाई किनेर ल्याएँ। त्यसो गर्दा गर्दै मेरा झन्डै झन्डै 80 90 80 80 होइन नि, एउटाबाट होइन दुईवटा तिनवटाबाट, अनि बढाउँदै बढाउँदै त्यहाँबाट गर्दै गर्दै अहिले हामीसित 51वटा छन्।
अँ 90वटा एउटा गाईबाट। अँ दुईवटा तिनवटा 90। अँ
आधा जति त मरे, आधा जति मरे, आधामा पनि अहिले 51वटा छन् जन्मे, 51 जन्मदैछन्, जन्मेका जति जन्मन्छन् हुर्काउँछु मैले, बाछा पनि हुर्काउँछु।
आधा जति मऱ्यो। झन् हजुर। अँ कोही हुर्किँदैछ कोही। हजुर।
बाछा समस्या, बाछो ठुलो भयो मैला मार्न खोज्छ, अनि कहाँ लाने है।
ए अँ हजुर हो। अँ
धेरै बाछाहरू पनि बिहाडे बाछाहरू पठाइदिएँ मैले, धरान गएँ, तपाईँको पर्वत गएँ है।
हजुर। ए यहाँबाट पठाइदिने काम गर्नुहुन्छ।
यहीँबाट
अँ
यहाँबाट अहिले अलि अस्ति नै पनि 4 बोरा चोक्करमा एउटा बर त्यसका बाछीहरू छन् यहाँ।
अँ
फेरि त्यो गाईको के हुन्छ भने 2 वर्षमा त्यो बाछी तयार हुन्छ, त्योलाई फेरि यहाँ राख्न मिल्दैन, हाम्रै फारममा राख्न मिल्दैन है।
ए 2 वर्षमा। हजुर हजुर। अँ अँ
2 वर्षपछि उसको छोरी चाहिँ गर्भ लाउने हुन्छ, त्यसलाई दिन मिल्दैन, त्यसो भए हाड नाता पर्छ, लाइन ब्रिड भन्छ अङ्ग्रेजीमा, नेपालीमा हाड नाता।
हजुर हजुर। ए अँ पऱ्यो पऱ्यो। हजुर हजुर। अँ
हाड नाता पऱ्यो भने मार्चे हुने, दुर्छो हुने, यिनी किन यति सिधा खान त गाई, यिनलाई चाहिँ सकभर हामीले हाड नाता पर्न दिँदैन।
हजुर। अँ भन्नु भएन।
हाड नाता पऱ्यो भने त्यो लात्ते, मार्चे, दुर्छो
अँ हजुर हजुर।
त्यो हुने भएको हुनाले त्यसो भएर हामीले चाहिँ अब त्यो खेती त अर्ग्यानिक खेती गरेका छौँ।
खेती फार्म घुम्नु सर। अब फार्म हजुरको यहाँ चाहिँ तरकारी बारी लाउनु भएको रहेछ।
यो हाम्रो यो तरकारीहरू, तरकारी यता छ, यता छ, यता तरकारी छ, अझ तलतिर पनि छ होइन।
यता चाहिँ यो गोठे बनाएर लाउनु भएको रहेछ है। हजुर। ए तलतिर अझै पनि छ है।
अझ हामीले उहाँ हाम्रो तपाईँको हाम्रो जग्गा 29 नम्बर वडामा पनि छ, त्यहाँ नि घाँस सास लगाउने, त्यहाँ नि उ गर्ने गरेका छौँ।
हजुर। ए ए ए
माथि यता 21मा पनि छ, त्यता पनि लाउने, तर काट्ने अर्का।
21मा। अँ
अझसम्म मैले एउटा गाडी, यो दुध बोक्ने, घाँस बोक्ने गाडी किन्न सकेको छैन, एउटा बलेरो किन्न सकेको छैन है।
अँ हजुर। अँ सक्नु भएन। हजुर हजुर।
मैले आफूले आज यत्रो सुरु भयो, अब यो अर्काको बलेरो पठाएको छु, भाडामा दिएर पठाएको छु, भाडामा दिएर
ए अँ हजुरको यो दुध चाहिँ कहाँ जान्छ सर?
यो पोखरातिर जान्छ।
पोखरातिरै बेच्नुहुन्छ सर?
हजुर, बजारतिर
ए जे होस् तपाईँलाई दुध बेच्न चाहिँ केही गाह्रो साह्रो छ कि?
गाह्रो छैन दुध बेच्न, बाँकी रहेको सफलमा उहाँहरूले लिइदिनुहुन्छ।
गाह्रो छैन? हजुर। ए सफलको कम्पनीले?
यहाँको कुनै पनि प्रत्यक्ष अप्रत्यक्षमा दुध बेच्न गाह्रो छैन, उत्पादन गर्न गाह्रो छ, उत्पादन गर्न गाह्रो छ।
अँ अँ छैन छैन। उत्पादन गर्नु सर। हजुर
यसमा सेभिङ गर्न सकेको छैन, प्लस गर्न गाह्रो भइरहेको छ है।
हजुर। ए त्यस्तो हो सर है। हजुर हजुर। अँ
म यो कृषि गरेर मैले प्लस गर्न सकेको छैन।
हजुर हो, त्यो चाहिँ राम्रो, त्यो चाहिँ बुझ्नुपर्ने कुरा।
प्लस गर्नु यो बुझ्नु पर्यो होइन।
अँ अँ अँ
मैले यही कृषि गर्दा गर्दै 2 रोपनी खेत
फाल्नु पऱ्यो। दुई रुपियाँ।
बेचेँ है।
हजुर हजुर।
मान्छेको पैसा त दिनु पर्यो, कामदारको पनि दिनु पर्यो।
पर पर।
फेरि अब कामदार पनि अहिले अलि दुब्लो पातलै छ, सबै विदेश जान्छु भन्छन्। यहाँ पहिला काम सिकाएँ, तालिम दिएँ, उनीहरू विदेश गए,
ए ए अँ तपाईँले तालिम दिएर म विदेश गएँ।
अब तालिममा पठाएँ
ए हजुर। अँ हजुर।
होइन।
अँ
अब मैले 38,000 बस्न खान दिँदा नि उसले कम्ती भयो भनेर उनी गए।
38,000 महिनाको। करेलाहरू भयो, घिरौँला।
करेलाहरू घेराउँला
उहाँले ठुलो बनाउनु भयो रहेछ। यहाँ तल बाँसहरू हाल्नु भएको छ, बाँस हालेर भित्र गएर टिप्नु मिल्यो है।
बाँस मिल्यो मिल्यो।
कति सजिलो फुलेको है, कति राम्रो देखेको। यहाँ अम्बाहरू भयो।
यो चिचिन्दाहरू भयो।
अँ ए ए ए उहाँले त धेरै ठुलो बनाउनु भएको रहेछ यहाँ है।
अब यो पानी स्टोक, हजुर, यो पानी स्टोक, हजुर हजुर।
यहाँ अम्बा रुख ढलेछ, फलफुलहरू पनि कति धेरै रहेछ त तपाईँहरूको फार्ममा है। अम्बा टन्नै रहेछ, तर तरकारी लिने स्टाइलमा लाउनु रहेछ, टक्क मिलाएर बाह्र बाह्रै ठाउँमा है।
यहाँ हाम्रा यो पानी स्टोक।
अँ करेलाहरू फलेको। यो चाहिँ ए माछाहरू त हाल्नुहुन्न है सर?
अब कहिले माछा अलिकति हालेको थियो, ऊ छन् नि माछा अलिअलि, तर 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 पानी फोहोर हुन्छ भनेर मैले धेरै माछा हाल्न चाहेन, किन दानाले उसले त्यो कहिले कहिले इमर्जेन्सी पऱ्यो भने खुवाउनु पऱ्यो भने गाह्रो हुन्छ।
हजुर। ए माछा पनि रहेछ ऊ। ए अँ ए अँ
त्यसो भएर यसलाई भकारो सफा गर्ने, अझ सफा गरेर राखेर यो पिउने पानी नि स्टोक गरेको यसलाई।
हजुर। ए अझ त्यो पिउने पानी।
कहिले कहिले त अब ट्याङ्कर र माग्नुपर्छ पानी, पानी त अनिवार्य नभई भएन है।
ए त्यस्तो हुन्छ है सर। भएन भएन। यो हाम्रो यो के खडै सिजनमा चाहिँ अब धेरै युज हुने भयो,
यो होइन, जुन बेला नि युज हुन्छ। यो पहिला बिजुली हुँदा यता स्टोक गरेर राख्यो, अनि नहुँदाखेरि यहीबाट चलाउने।
हुने भयो जस्तो। अँ हजुर। कति ठुलो छ यो सर? कति फिटको छ? पोखरी
यो पोखरी तपाईँको 100 घनमिटर, हजुर 100 घनमिटर।
100 घनमिटर। ए ठुलो बनाउनु भएको छ सर है।
यो टङ्की 6000 लिटर, हजुर।
ए यो चाहिँ 6000 लिटर बनाउनु भएको। यहाँ आफूले बनाएपछि आनन्द भयो नि, बजार त किनेर आउनु हुन्न।
त्यहाँबाट स्टक गऱ्यो।
अँ अँ
अब कहिले कहिले अब लाइन जान्छ, कहिले बत्ती जान्छ, कहिले मोटर बिग्रन्छ, अनि त्यस्तो भयो भने फेरि ट्याङ्कर।
बत्ती जाने आउँछ अँ हजुर सर।